केपी ओली नेतृत्वको सरकारलाई संसदमा स्पष्ट बहुमत छ। बहुमत मात्रै होइन, संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थन पाएको ओली सरकारले दुई तिहाई बहुमत सांसदको साथ पाएको छ। यो संख्याले सरकारले संविधान समेत सहज रूपमा संशोधन गर्न सक्छ। गत असार 17 गते पनि संविधान संशोधनलाई नै मुख्य एजेन्डा बनाएर कांग्रेस एमालेका बीचमा सत्ता यात्रा सुरु गरिएको थियो। तर ओली नेतृत्वको सरकार गठन भएको 5 महिना पूरा भइसक्दा संविधान संशोधनको बहस त परको कुरा हो, सरकार उल्टै संसद बन्द गरेर अध्यादेशको बाटोमा हिँड्न थालेको छ। सरकारले शुक्रबार राति ढिलो गरेर 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषदको बैठकले केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको हो। संसद बोलाउन ढिलो भएको भन्दै चर्को आलोचना भइरहेका बेला सरकारले अध्यादेश ल्याउने निर्णय गरेपछि प्रतिपक्षी दलहरूले सरकारसँग संसदको सामना गर्ने आँट नभएको टिप्पणी गरेका छन्।
यो सरकारको त आँटै छैन संसदको सामना गर्ने, छलफल बहसबाट समस्याको समाधान खोज्ने। यो त एकदलीय शासनमा जान खोजेको हो, यो कोही भ्रममा नपरे हुन्छ। त्यो एकदलीय शासनको सोच अभ्यास सुरु भएको छ, सबैलाई प्रयोग गर्ने हो उहाँहरूलाई, त्यो बाहेक अरू के पनि छैन।
सङ्घीय संसदको वर्षे अधिवेशन गत भदौ 31 गतेदेखि लागू हुने गरी अन्त्य गरिएको थियो। हिउँदी अधिवेशनलाई कानुन निर्माण गर्ने महत्त्वपूर्ण अधिवेशन मानिन्छ। तर वर्षे अधिवेशन अन्त्य भएको 4 महिना पुगिसक्दा पनि सरकारले हिउँदी अधिवेशन बोलाउने कुनै सुरसार गरेको छैन। बरु सरकारलाई संसद खोल्न भन्दा बन्द गरेर अध्यादेश मार्फत कानुन निर्माण गर्न सहज लागेको देखिएको छ। सरकारले ल्याएको अध्यादेशमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एक प्रयोगमा ल्याउने, गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले नेपाल बस्दा 10 वर्षसम्म भिसा निशुल्क गरिने, श्रमिकहरूको अवकाश उमेर बढाएर 60 वर्ष पुर्याउने, कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्ने, फैसला कार्यान्वयनको तहमा केही सरकारवादी मुद्दामा मिलपत्र गरी पीडितलाई रकम भराउने मौका दिने प्रावधान गरिएको छ। त्यसैले प्रतिपक्षी दलहरूले सरकारको नियतमाथि प्रश्न उठाइरहेका बेला सरकारले भने मुलुकको आर्थिक विकासका लागि अध्यादेश ल्याएको बताएको छ।
हिजो मात्रै हामीले राति ढिलोसम्म बसेर केही महत्त्वपूर्ण निर्णय नेपाल सरकार मन्त्री परिषदले गरेको छ। हामीले समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ।
सरकारले ल्याएको अध्यादेशका केही सार सकारात्मक पनि देखिन्छन्, तर यही कानुन सरकारले संसदको बाटोबाट पनि ल्याउन सक्ने थियो। संविधान संशोधन गर्न सक्ने तागत भएको सरकारले सहजै कानुन संशोधन गर्न सक्ने थियो। तर पनि सरकारले 4 महिनादेखि संसद बन्द गरेर अध्यादेशकै बाटो रोज्यो। संसदको यसै कार्यकालमा संविधान संशोधन गर्ने अठोट गरेको सरकारले अध्यादेशको बाटो रोज्दा प्रतिपक्षी दलहरूले ओली नेतृत्वको सरकारलाई निकम्माको संज्ञा दिएका छन्। संसद खुल्यो भने सरकारका व्यतिथिका विषयमा जोडले प्रश्न उठ्ने भएपछि सरकार पछि हटेको प्रतिपक्षी दलहरूको भनाइ छ। राजनीतिका जानकारहरूले पनि सरकार संसदीय अङ्कगणितका आधारमा मात्रै बलियो भएको तर नैतिक रूपमा भने निकै कमजोर भएका कारण सरकार संसद बन्द गर्ने अन्य अध्यादेशको बाटोबाट देश चलाउने नीति लिएको बताउँछन्।